नमस्ते, राधे राधे। आज म हजुरहरूलाई हातका पर्वतहरूमा रहेका बक्सको साइनको बारेमा जानकारी दिनेछु, जुन साइनले तपाईलाई रोडबाट सिधै उठाएर करोडपति, अरबपति, खरबपति पनि बनाउन सक्छ। कतै तपाईको हातमा त्यस्ता साइनहरू त छैन नि? हेर्नुहोस् है, तपाईको हातमा जहाँनिर बक्सको साइन छ त्यो हेरेर तपाईले मेरो भिडियो हेर्नुभयो भने तपाईले थाहा पाउनुहुनेछ त्यो बक्सको काम के हो र तपाई कतिसम्मको धनी बन्नुहुन्छ भन्ने कुरा र के के फल प्राप्ति गर्नुहुन्छ भन्ने कुरा। आउनुहोस् आज यसै विषयमा चर्चा गर्नेछौँ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा म हजुरलाई बुध पर्वतमा लगेर जान्छु। यो एरियामा यहाँनिर देख्नुभएको होला बक्सको साइन बनेको छ। यस्तो खालको बक्सको साइन भयो भने साथीभाइ अत्यन्तै हेल्पफुल टाइपका रहने गर्छन्। अप्ठ्यारो पर्दा तुरुन्तै हाजिर हुने, अप्ठ्यारो पर्दा तपाईलाई सहयोग गर्ने खालका साथीभाइहरू रहने गर्छन्। यस्ता व्यक्तिहरूको बोलीचाली असाध्यै मिठो हुने गर्छ। व्यापार व्यवसायमा उन्नति, प्रगति र तरक्की गर्ने गर्छन्। यस्ता व्यक्तिहरू पनि कहिले गरिब हुँदैन, धनी नै हुन्छन् र यिनीहरूको लाइफस्टाइल अत्यन्तै राम्रो बित्ने गर्छ। त्यस्तै हजुरको यहाँनिरको यो भागमा यस्तै बक्सको साइन बनेको छ भने यसले अत्यन्तै राम्रो लाभ दिने गर्छ। यसले एक त जग्गा जमिनको योग पनि दिने गर्छ। यस्तो अवस्थामा बुवासँग सम्बन्धहरू राम्रो रहने गर्छ। यस्तो बक्सको साइन तपाईँको पनि छ भने तपाईँलाई भलाद्मी स्वभावको बनाउने गर्छ। अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। यस्ता व्यक्तिहरूले मल्टी सिटी कारोबार गर्ने योग रहन जान्छ। यो अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। त्यस्तै हजुरको यहाँनिर यो शनि पर्वतमा बक्सको साइन छ भने तपाईँको शनि अत्यन्तै उच्च छ, अत्यन्तै राम्रो छ भनेर बुझ्न पर्यो। यस्ता व्यक्तिहरूलाई राम्रो पैतृक सम्पत्ति प्राप्तिको योग रहन जान्छ। चाहे ससुरालीबाट होस् चाहे आफ्नो घरबाट राम्रो पैतृक सम्पत्ति प्राप्तिको योग रहन जान्छ। यस्ता व्यक्तिहरूले कहिल्यै पनि दुःख गर्नु पर्दैन, सफ्ट काम गरेरै प्रगति गर्ने योग देखिन्छ। यस्ता व्यक्तिहरूले विशेष गरी जग्गा जमिनमा इन्भेस्टमेन्ट गर्नुभयो भने अत्यन्तै राम्रो रहने गर्छ। यस्तो खालको साइनले पनि व्यक्तिलाई रातारात करोडपति बनाउन मद्दत गर्ने गर्छ। त्यस्तै हजुरको यहाँनिर बक्सको साइन देख्नुभएको होला। यस्तो खालको बक्सको साइन भएमा के हुन्छ त? यो भनेको जग्गा जमिन जोड्न सहयोग गर्ने र मद्दत गर्ने लाइन हो। अब हेर्नुहोस्, यहाँनिर हेर्नुभएको छ एउटा बक्सको साइन बन्यो हैन। यदि यो बक्सको साइन यो रेखाभित्रबाट बनेको छ भने तपाईले 32 वर्षभन्दा पहिला जग्गा जमिन जोड्नुहुन्छ भनेर बुझ्न पर्यो। र यदि यो बक्सको साइन यो रेखाभन्दा बाहिरबाट बनेको छ भने तपाईले 40 वर्षभन्दा पछाडि नै जग्गा जमिन जोड्नुहुन्छ भनेर बुझ्न सकिन्छ। र मल्टिपल लाइनहरू, मल्टिपल बक्सहरू यहाँनिर देखिन्छ भने तपाईको फ्यामिलीदेखि लिएर तपाई या त तपाईको फ्यामिली जो पनि हुनुहुन्छ एकदमै खानदानी हुने, एकदमै राम्रो पैसा कमाउने योग, एकदमै धनी बन्ने योग रहन जान्छ। यस्ता व्यक्तिहरूको रिलेटिभहरू पनि अत्यन्तै धनी हुने गर्छन्। त्यस्तै हजुरको भित्री मङ्गलमा यहाँनिर बक्सको साइन छ भने यस्तो अवस्थामा तपाईले भित्री फ्यामिलीबाट तपाईले राम्रो बेनिफिट गर्न सक्नुहुन्छ, जग्गा जमिनबाट राम्रो साथ सहयोग सपोर्ट पाउने गर्नुहुन्छ। यस्तो अवस्थामा फ्यामिली सहयोग अत्यन्तै राम्रो रहने गर्छ। दाइ भाइ दिदीबहिनीले हेल्पफुल हुन्छन्, सहयोग गर्ने गर्छन्। जग्गा जमिनमा फोकस गर्नुभयो या जग्गा जमिनको कारोबार गर्नुभयो भने अत्यन्तै राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। अझ पनि यस्ता व्यक्तिहरूको त पैतृक सम्पत्ति अत्यन्तै धेरै हुने गर्छ, अत्यन्तै धेरै हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। तर यत्तिको साइनले चाहिँ थाहा हुँदैन, दुईवटा अरू साइन हेर्नुपर्छ तपाईँको पैतृक सम्पत्ति कति छ भन्ने कुरामा, नत्र यत्तिको साइनले पनि तपाईँलाई एकदमै धेरै धनी चाहिँ बनाउने गर्छ। त्यस्तै यहाँनिर बक्सको साइन भए के गर्ने, के हुन्छ त? यस्तो खालको बक्सको साइन यहाँनिर पनि हजुरको देखिन्छ भने यस्ता व्यक्तिहरूले अत्यन्तै राम्रो लग्जरी प्राप्ति गर्ने गर्छन्। गाडी घोडा मोटर राम्रो प्राप्ति गर्ने गर्छन्, एकदमै सुन्दर जीवन जिउने गर्छन्, एकदमै ब्रान्डेड ब्रान्डेड चिजहरूको सोकिङ हुने गर्छन् र पुरा पनि गर्ने गर्छन्। यस्ता व्यक्तिहरू देख्दा अत्यन्तै सुन्दर र ह्यान्डसम रहने गर्छन्। विपरीत लिङ्गीहरू बढी मोहित रहने योग पनि रहन जान्छ यस्तो अवस्थामा, या त यस्तो खालको बक्सको साइन यहाँनिर भएका व्यक्तिहरूमा यिनीहरू देख्दा अट्र्याक्टिभ, एकदमै आकर्षक टाइपका रहने गर्छन्। त्यस्तै हजुरको यो एरियामा बक्सको साइन छ भनेपछि यस्ता व्यक्तिहरूले सेयर मार्केट, अनलाइन क्षेत्रबाट राम्रो प्रगति गर्ने गर्छन्, राम्रो बेनिफिट गर्ने गर्छन्। सेयर मार्केटमा लगानी लगाउँदा अत्यन्तै राम्रो लाभ प्राप्ति हुने गर्छ, अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। यस्तो खालको बक्सको साइन भएको व्यक्तिहरूले लङ टर्म, सर्ट टर्म कुनै पनि इन्भेस्टमेन्ट हजुरको लागि राम्रो रहने गर्छ। अनि यहाँनिर हेर्नुभएको होला यो चन्द्रमामा बक्सको साइन, यस्तो खालको बक्सको साइन चन्द्रमामा छ भने आमासँग लाभ प्राप्तिको योग रहन जान्छ, विदेशबाट राम्रो लाभ प्राप्तिको योग रहन जान्छ, विदेशमा सेटलमेन्टको योग रहन जान्छ, जग्गा जमिनको कारोबार विदेशमै गर्ने योग रहन जान्छ, या त विदेशबाट इम्पोर्ट एक्सपोर्ट गरेरै सामान बेचेरै प्रगति गर्ने योग रहन जान्छ।
त्यस्तै हजुरको यहाँनिर बक्सको साइन छ भने यस्ता व्यक्तिहरूले विश्व जिते झैँ हुने गर्छ। यो खालको व्यक्तिहरूले कहिले हार्नु पर्दैन, सबै कुराहरूमा पर्फेक्ट रहने गर्छन्, पुग्ने गर्छ यिनीहरूलाई। अरूभन्दा पनि माथिल्लो स्टेपमा बसेर काम गर्ने योग रहन जान्छ। कुनै पनि अड्डा अदालतको झमेला पर्यो भने पनि यस्ता व्यक्तिहरूले सजिलै जित्ने योग रहन जान्छ। मैले फेरि पनि भन्छु, यस्तो खालको मङ्गलमा बक्सको साइन भए जग्गा जमिनको कारोबारहरू गर्दा पनि अत्यन्तै राम्रो रहने गर्छ। त्यस्तै हजुरको यहाँनिर यो भाग्य रेखामा एउटा बक्सको साइन देख्नुभएको होला। यस्तो खालको कुनै पनि टुटेको फुटेको कटफट नभएको रेखा नगाँसिएको यस्तो खालको भाग्य रेखामा बक्सको साइन छ भने अत्यन्तै राम्रो लाभ प्राप्ति गर्ने योग रहन जान्छ। यस्तो खालको बक्सको साइनले 100% तपाईँले जग्गा किन्नुहुन्छ। यस्तो बक्सको साइन भयो भने राम्रो सम्पत्ति मूल्यवानवाला, एकदम धेरै मूल्य पर्नेवाला, तपाईँलाई बेनिफिट दिनेवाला जग्गा जमिन जोड्ने योग रहन जान्छ। अब एक्स्ट्रा रेखाहरू तलमाथि गएको छ भने यसले अर्को अर्थ दिन्छ, यस्तो चाहिँ नहोस्, यत्तिकै सिम्पल बक्सको साइन छ भने अति शुभ मान्ने गरिन्छ। अब त्यस्तै यहाँनिर अर्को पनि यहाँनिर बक्सको साइन देख्नुभएको होला हजुरले। यस्तो खालको बक्सको साइन यस्तो खालको रेखामा छ भने पनि सेम केस सेम लाभ प्राप्तिको योग रहन जान्छ। यस्तो अवस्थामा पनि जग्गा जमिन जोड्ने योग अत्यन्तै शुभ रहने गर्छ। र यतातिर साइडमा बनेको छ भने यसले चाहिँ फ्यामिलीको कारणले गर्दा जग्गा जमिन जोड्ने योग रहन जान्छ, या त आफू जन्मेको ठाउँमा जग्गा जमिन जोड्ने योग रहन जान्छ यसले। भने यस्तो खालको छ भने आफूभन्दा केही टाढा, आफूले काम गरिरहेको ठाउँमा अलिकति टाढाको ठाउँमा जग्गा जमिन जोड्ने योग रहन जान्छ। अत्यन्तै शुभ साइन मान्ने गरिन्छ भाग्य रेखामा बक्सको साइन भयो भने। आशा छ धेरै कुराहरूको एन्सर हजुरले पाइसक्नु भएको होला। कुनै कुनै बक्सको साइन छुटेको जस्तो तपाईँलाई फिल भयो भने हजुरले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।